बेनी इन्टरटेनमेन्ट प्रस्तुत गर्दछ।
आरम्भ नयाँ जीवनको।
ए दाइ, आउनुभयो, बस्नु न। आरामै हुनुहुन्छ?
आरामै छु। अनि तिमीलाई कस्तो छ?
मलाई पनि आरामै छ। बस्दै गर्नु है, चिया लिएर आउँछु।
नाइ, बस बस। काका काकीलाई त देखिनँ नि।
आमाको उपचारको लागि तलतिर जानुभएको छ। हजुर बस्दै गर्नु न, म नास्ता बनाएर लिएर आउँछु।
नाइ नाइ, पर्दैन, मेरो लागि दुःख नगर।
दाइको लागि के को दुःख?
प्रदीपको बहिनी त हौ, कुरा गरेर कहाँ सकिन्छ र?
अनि हजुरको चाहिँ होइन र?
मैले कहाँ त्यस्तो भनेको हो र? मेरो पनि बहिनी हौ, तर बोल्नलाई प्रदीप जस्तै तिर्ताली छौ पो भनेको त।
ल ल भयो, फुर्काउनु पर्दैन। बरु दाइको विषयमा प्रशान्तले हजुरसँग के कुरा गर्नुभयो सुनाउनु न।
उसले त ठोकुवा गरेर भन्दै थियो प्रदीपलाई देखेँ भनेर।
दाइ जीवितै भए त एकपटक घर आउनुहुन्थ्यो होला नि।
यो घटनाले लज्जित भएर नआएको पनि त हुन सक्छ नि।
गल्ती गरेपछि पश्चाताप गर्न सक्नुपर्छ दाइ। एउटा गल्तीले सारा सम्बन्ध तोडेर दाइको जिन्दगी चल्छ भने हामी पनि दाइलाई भुलेर बाँच्न सक्छौँ नि।
आरती, यो समय गुनासो गर्ने समय होइन, दुःख पोख्ने समय होइन। यो समय हो प्रदीपलाई खोज्ने र कसरी खोज्ने भनेर सोच्ने समय हो।
दाइलाई खोज्नलाई बाबाले के के गर्नु भएन, कसको अगाडि हात जोड्नु भएन, कसको अगाडि रुनु भएन। ती आँसुको मूल्य दाइले कहिले चुक्ता गर्न सक्नुहुन्न।
प्रदीप त अज्ञात भएको छ, उसलाई यी सबै कुराहरूको ज्ञात कहाँ होला र? यदि हामीले पनि प्रदीपले जस्तै संयमता गुमाएर सोच्ने हो भने हामी र प्रदीपमा के नै फरक रहन्छ?
अब हामीले दाइको लागि के नै गर्न सकिन्छ र?
केही गर्न नसके पनि खोज्न त सक्छौँ नि।
तर कसरी?
एकपटक तिमी काठमाडौँ जाऊ, प्रशान्त र तिमी भएर प्रदीपलाई खोज्दै गर। म पनि राजु दाईसँग केही कुराहरू मिलाएर चाँडै काठमाडौँ आउँछु।
हराएको चिज खोज्दा भेटिएला दाइ, आफै लुक्नेहरूलाई कसरी खोज्ने दाइ?
कुरा त तिम्रो ठिकै हो, तर हामीले एकपटक कोसिस त गर्न सक्छौँ नि।
फेरि पनि त्यही प्रश्न आउँछ, तर कसरी?
तिमी एकपटक काठमाडौँ जाने तयारी गर, यो प्रश्नको जवाफ खोज्ने जिम्मा मेरो भयो।
हेरौँ दाइ के हुन्छ, बा आमा आउनु भएपछि सल्लाह गरेर खबर गर्छु नि।
तिमी काका काकीलाई केही नभन, तिमी शैक्षिक कार्यक्रममा उपस्थिति हुनु छ भनेर काठमाडौँ जानु, बाँकी कुरा प्रशान्त र म मिलेर गरौँला।
हस् दाइ।
ल अहिले म जान्छु, तिमी पनि भोलि पर्सितिर काठमाडौँ जाने तयारी गर्नु।
हुन्छ दाइ, म कोसिस गर्छु नि।
कोसिस होइन, तयारी गर न। ल अहिले म जान्छु है।
हुन्छ दाइ, चिया खाएर जानु भनेको मान्नु भएन।
होइन, पछि आउँदा खाउँला नि, अहिले हतार छ, म गएँ है।
हस्।
हेलो, को हो राति राति फोन गरेर दुःख दिने?
म हुँ, अरू को हुन्छ र?
तैँले काम पाइनस् र राति राति फोन गरेको?
राति काम गर्नलाई त तँ साथमा छस् र।
नचाहँदो कुरा नगर है, फोन राखेर सुत्त खुरुक्क।
आज मलाई कस्तो कस्तो भइरहेछ, एकछिन त कुरा गर।
बालाई यत्तिकै त म मन पर्दैन, उसमाथि राति राति फोन गरेको थाहा पाउनु भयो भने मलाई घरबाट लात हानेर निकाल्नुहुन्छ। खुरुक्क सुत।
के भयो त तँलाई? तेरो बाले घरबाट निकाले, म मेरो बासँग कुरा गरेर तँलाई घर ज्वाइँ राखौँला नि।
बकवास नगरिकन फोन राख, मलाई आवश्यकताभन्दा बढी बोलेको मन पर्दैन।
अनि तँलाई के गरेको मनपर्छ भन त?
हेर्दैस् न, मलाई एकदम निद्रा लागिसकेको छ, फोन राख, मलाई सुत्न दे। अहिले म सुतेँ।
हेलो आदि, आदि, हेलो।
तिमी आयो आदि।
आएँ झल्ली, तिमीले पुकारेपछि म नआउँ के यो सम्भव छ र?
पुकार्न त सधैँ पुकार्छु आफ्नो अन्तर्ध्वनिले।
जब तिमी मलाई पुकार्छौ मेरो अन्तर्जगतमा मधुरमय धुन गुन्जिन सुरु गर्छ र म यही धुन पन्छ्याउँदै तिम्रो सामीप्यतामा आइपुग्छु।
जब मनले आफ्नो प्रीत खोज्छ, अन्तरात्माले तिमीलाई पुकार्छ।
अनि म तिम्रो पुकारलाई पछ्याउँदै तिमी नजिक आइपुग्छु।
लौकिक संसारदेखि अलौकिक संसारसम्म आइसक्दा तिम्रो शरीर थकित भइसकेको हुन्छ, तर तिमी आफ्नो आत्माको उर्वरितभित्र फुलेको प्रेमको फुल सधैँ ताजा र सुगन्धित हुन्छ। तिम्रो यही सुगन्धित प्रेमको सुगन्धमा आफ्नो जीवनको पुनरावृत्ति भएको महसुस गर्छु।
तिम्रो अधरको मुस्कानले मलाई थकित भएको महसुस हुन दिँदैन झल्ली। तिम्रो सामीप्यतामा जीवनले ऊर्जा प्राप्त गर्छ अनि तिम्रो स्पर्शले तन मनमा नै तरङ्ग भरिदिन्छ। नयाँ जीवनको आरम्भ भएको महसुस हुन्छ झल्ली।
आऊ मेरो काखमा शिर राखी प्रेमको शान्त संसारमा विश्राम गर।
झल्ली
आरम्भ नयाँ जीवनको, आरम्भ नयाँ जीवनको।
अँ भन आदि।
सुन्न, तँसँग एउटा कुरा गर्नु थियो,
म त कोठातिरै छु, भन्न के कुरा हो?
भेटेर भन्नु पनि छ कि?
ए ल त्यसो भए चोकतिर पर्खिँदै गर, म एकछिनमा आइहाल्छु।
त छिटो आइज है त।
ल चिया पिउँदै गर, म आइहाल्छु।
ल ल ल ल छिटो आइज। फेरि यो पागलले तमासा गर्ने भयो, के भनेर पिछा छुटाउने होला?
तैँले फोन अफ गरेर मेरो पिछा छुटाउँछु भन्ने सोचेको छस्?
त्यस्तो होइन कि रेशमा, हिजो बेलुका तैँले फोन गर्दा म अलि निन्द्रामा थिएँ, खासै कुरा बुझिनँ, त्यही भएर तँलाई नै यहाँ भेटेर सोधौँ भनेर आएको।
भेट्न आउँदै थिइस् कि लुकेर यो बाटो अन्तै जाँदै थिइस्?
अब लुकेर अन्त्य जाने भए यही बाटो किन आउँथ्यो र भन् त? अरू पनि त बाटाहरू थिए।
अरू बाटो हिँड्दा मलाई देखिन्छ कि भनेर यही बाटो हिँडेको पनि त हुन सक्छस्।
तँलाई म यही नै बाटो आउँछु भनेर चाहिँ कसरी थाहा भयो भन् त?
मेरो मनले भन्यो।
हेर, तँलाई तेरो मनले भने जस्तै तँ यतै छस् भनेर मेरो पनि मनले भन्यो, त्यही भएर तँलाई नै भेट्न भनेर यही बाटो आएको।
कुरा नबना, सिधै भन्, हिजो मेरो फोन किन काटिस्?
हेर रेशमा, मेरो घरमा बासँग दिनदिनै सम्बन्ध बिग्रिँदै गइरहेछ। अझ तँसँग राति राति फोनमा बोलेको थाहा पायो भने त मेरो घरबाट बासै उठ्छ। त्यसैले जे भन्नु छ देउसी भन्, मलाई राति राति फोन नगरिस्।
हो कि अरूसँग राति राति लठारिँदै बस्छस्, मलाई के थाहा?
तँ यो के भन्दैछिस्? बरु भन्, हिजो बेलुका किन फोन गरेको थिइस् मलाई?
मौसम चिसो थियो, तेरो याद तीव्र थियो, तन मन दुवैले तेरो न्यानोपन खोज्दै थियो, त्यसैले फोन गरेकी थिएँ।
म सिरक होइन, तेरो तन र मनलाई न्यानो र तातो पार्नलाई। मसँग यस्तो नचाहिँदो कुरा नगर।
हेर त तेरो शरीरमा अनि बोलीमा कति न्यानोपन छ।
धेरै न्यानोपन नखोज, फेरि कुन चाहिँको पालीमा पर्लिस्। असिनाले पग्लिएर आफ्नो अस्तित्व गुमाए झैँ आफ्नो अस्तित्व गुमेपछि थाहा पाउलिस्।
के भनिस् तैँले?
हेर रेशमा, मान्छे भएपछि सधैँ होसमा रहनुपर्छ, जोसमा आउनु हुँदैन।
तैँले भन्न खोजेको चाहिँ के?
यही कि जोसमा मान्छेको होस हुँदैन र होस नभएको बेला जे पनि त हुनसक्छ। त्यसैले आफूलाई सम्हालेर राख। मन त हुन्छ नै चञ्चल, यसलाई बहकिन नदे।
मेरो चाहनामा सधैँ काम वासना मात्रै किन देख्छस् त?
रेशमा, तेरो शब्दहरूको भाव र शरीरको कामुकताले यही त प्रदर्शित गरिरहेको हुन्छ।
मैले मात्र होइन, जो कोहीले स्पष्ट देख्न सक्छन्।
भनेपछि तैँले पनि मलाई त्यही रूपमा हेर्छस्?
अरे तँ त मेरो बालापनदेखिको साथी होस्, तँलाई कसरी यस्तो सोच्न सक्छु? एउटा साथीको नाताले सल्लाह मात्र दिएको हुँ।
चाहिएको छैन मलाई तेरो सल्लाह।
भिर चढ्ने गाईलाई नि राम भन्न सकिन्छ, काँधै थाप्न सकिँदैन। र अगाडि तेरो खुसी।
भनेपछि तेरो लागि म भिर चढ्ने गाई भएँ होइन त?
आफूले आफूलाई सोधेर हेर, निहालेर हेर, तेरो प्रश्नको जवाब तँ आफैले पाउने छेस्। ल अहिले ल म गएँ, भरे भोलि भेटेर कुरा गरौँला।
एक घन्टा भइसक्यो मलाई फोन गरेर कुरा।
हेलो, एकछिन पहन, म आउँदैछु के।
कता हो त? भने एक घन्टा भइसक्यो मलाई कुराको।
आज नि त्यो पागलसँग बाटामा भेट भएर दिमाग खराब बनाए।
ल ल छिटो आइज। मेरोमा प्रशान्तको फोन आयो, म फोन उठाउँछु ल।
ल ल ल म आइहालेँ।
अब भन प्रशान्त, किन फोन गरिस्?
त्यस्तो के होइन, आरतीको फोन लागिरहेको छैन। अनि तैँले आरतीसँग कुरा गर्दै छस् कि छैनस् भनेर बोचोलाई फोन गरेको।
आरतीसँग त मैले हिजै बेलुका भेटेको त।
अनि कुरा के भयो त?
बाआमासँग सल्लाह गरेर भनौला भन्थे, खै के भन्छ। भएन भने भरे बेलुका म आफै गएर बुझाउला नि।
बुझ्ने भन्दा पनि प्रबन्ध मिलाएर काठमाडौँ पठाउने काम चाहिँ गर्न।
गएको 3 महिना भएको छैन, रोमियोलाई जुलियटसँग भेट्न हतार भइसक्यो। मैले प्रबन्ध मिलाएर मिल्छ र अर्काको घरको कुरो?
हे त पनि तैँले भन्ने कुरा आरतीको मामाले मान्छन् नि त, त्यही भएर भनेको।
ल ल कोसिस गरौँला, तर ढुक्क चाहिँ नहौ है।
ओए सुन त, एकछिन राख ल, आरतीको फोन आयो।
ल ल जुलियटसँग आफै कुरा गरेर प्रबन्धक मिलाउन लगा।
हेलो आरती,
तिम्रो फोन चाहिँ किन बिजी हो नि?
तिमीलाई फोन गरेको तिम्रो फोनै अफ रहेछ, त्यही भएर रोहितलाई तिम्रो बारेमा सोध्दै थिएँ।
मेरो बारेमा के कुरा थियो र?
तिमीले के निर्णय गर्यौ भनेर सोध्दै थिएँ।
के निर्णय गर्नु र प्रशान्त, बा आमासँग सल्लाह गर्नै पाएको छैन।
अनि सल्लाह गरेनौ त आरती?
आमा बिरामी हुनुहुन्छ, यस्तो बेलामा बा आमा छोडेर कसरी हिँड्ने र सल्लाह गर्नु, तिमी आफै भन त।
यसो गर नि त, आमालाई सन्चो भएपछि सल्लाह गर न।
हुन्छ प्रशान्त, हेरौँ के हुन्छ। अहिले आमालाई औषधि दिने बेला भयो, मैले फोन राखेँ ल।
हुन्छ, आफ्नो र बाआमाको ख्याल गर्नु है।
हुन्छ, तिमी पनि आफ्नो ख्याल राख है।
Okay bye.
हुन्छ, बाई।
आरम्भ नयाँ जीवनको आरम्भ नयाँ जीवनको।
आमा उठ्नुहोस्, दबाई खाने बेला भयो, दबाई खाएर आराम गर्नुहोस्।
घाउ त कोखमा लागेछ छोरी, यो दबाई खाएर के निको हुन्थ्यो होला र? कहाँ होला त्यो, के गर्दै होला छोरी? म त त्यसको अनुहारै हेर्न नपाइकन मर्छु कि क्या हो।
यसरी मन कमजोर नबनाउनुहोस् आमा, एक दिन न एक दिन दाइ पक्कै आउनुहुन्छ, भरोसा राख्नुहोस्।
हेर छोरी, एक दिन तँ पनि आमा बन्छेस्। सन्तानको मायाले एउटा आमाको मन कतिसम्म कमजोर बनाउँछ भन्ने कुरा त्यो बेला थाहा पाउँछिस्।
मैले त्यस्तो कहाँ भनेकी हुँ र आमा, हाम्रो घरको खुसी लिएर दाइ एक दिन आउनुहुन्छ, भरोसा राख्नु पो भनेकी हुँ। मनलाई कमजोर हुन नदिनुहोस् न आमा।
खै अब त मनले नै हरेस खाइसक्यो।
त्यस्तो नभन्नुहोस् आमा, दबाई खानु।
अनि तेरो बा चाहिँ कता जानुभयो नि आज?
बा खेतालासँग बारीमा काम गर्न जानुभएको छ।
तपाईँ मनमा कुरा नखेलाइकन आराम गर्नुहोस्, म खाजा बनाउन जान्छु है आमा।
सन्तानबाट पालो पाउने बेलामा उल्टै सन्तानको पिरमा डुबेर बस्नु परेको छ। यदि मलाई तलमाथि केही भइहाल्यो भने तेरो बाको राम्रो हेरचाह गरेछ है छोरी। अब तेरो दाइ त माटोमाथि छ कि छैन त्यो पनि अत्तो पत्तो छैन।
त्यस्तो नभन्नुहोस् आमा, दाइ आउनुहुन्छ, मनमा भरोसा राख्नुहोस्।
हुन्छ छोरी, म आराम गर्छु, त बालाई र खेतालालाई खाजा बनाइदिजा।
दाइ, हजुरलाई हाम्रो याद त आउँदैन होला, हाम्रो माया त लाग्दैन होला, तर 10 धारा दुध चुसाएकी आमाको याद त आउँदो हो, माया लाग्दो हो। मेरो मनको पुकार सुन्दै हुनुहुन्छ भने दाइ, हाम्रो लागि नभए पनि आमाको लागि घर फर्केर आउनुहोस् दाइ।
बसिरहेछस्?
अनि कहाँ हराएथिस् त? फोन गर्दा पनि उपलब्ध हुन सकेन मात्रै भन्छ।
आउँदै त थिएँ यार, बाटोमा फेरि त्यो पागलनीसँग भेटेर हैरान पारी।
त्यसले पनि तेरो पिछा नछोड्ने भयो। अनि के कुरा गर्न छ भन्दै थिइस् त?
सुन्न, आजभोलि हरेक रात एउटै सपना बारम्बार आइरहन्छ। अचम्म लाग्छ, एउटै सपना बारम्बार म किन देख्छु?
सधैँ सुत्ने बेलामा त्यही एउटै सपना सम्झेर सुत्छस् होला, अनि देखिहाल्छस् नि।
होइन यार, मेरो मनमा यस्तो सोच कहिल्यै आउँदैन, तर एउटै सपना बारम्बार आउँदा म आफै अचम्मित भएको छु। आखिर यो सपना र म बीच के सम्बन्ध छ?
कसैले टुनामुना गरे कि क्या हो?
गरे त्यही पागलले गर्न सक्छ, अरू त कसले गर्न सक्ला र? त्यसैले कता कता यो मन डराउन थालेको छ यार।
पिर नगर, माथिल्लो गाउँमा एकजना अघोरी बाबा आएको छ अरे भन्ने सुनेको छु। यस्तो टुनामुना भूतप्रेत सबै हटाइदिन्छ अरे। भोलि बिहान तर म गएर देखाउँला नि हुँदैन?
सुन्न त मैले पनि सुनेको छु यार, तर यस्ता ढुङ्गे बाबाहरूको भरमा यो सपनाको कारण पत्ता लगाउन सकेला र?
अब सबै कुरालाई नकारात्मक तरिकाले सोचेर मात्रै पनि त भएन नि आदि। भोलि एकचोटि बाबाकोमा गएर देखाउँदैमा हाम्रो के नै बिग्रिन्छ र?
कुरा त तेरो पनि ठिकै हो, तर मलाई खै किन किन विश्वास चाहिँ लाग्दैन यार।
एकपटक जाउँ, भेटेर हेरौँ, के भयो त?
ओके हुन्छ,
भोलि बिहानै जाउँला नि त, हुन्न?
हुन्छ।
यही एउटा मात्रै कुरा हो कि अरू पनि केही कुरा छ?
अरू त के भनौँ यार, बाको कचकच अनि त्यो पागलनीको बकवास सुन्दा सुन्दा कहिले यो गाउँ छोडेर जाउँ जस्तो भइसक्यो मलाई त।
त्यस्तो नभन यार, बाले जे भने पनि हाम्रै राम्रो होस् भनेर भनेका हुन्।
होइन रोहित, एक दिन हुन्छ, दुई दिन हुन्छ, तर सधैँभरि दिनरात एउटै कुरामा कचकच कचकच गरिरहँदा साह्रै दिक्क लाग्दो रहेछ यार।
ल भयो छोड, अब खाना खाने समय पनि भयो, म पनि घरतिर लाग्छु अब। त पनि टेन्सन नलिई घरतिर जा। भोलि बिहान तर म बाबाकोमा जाउँला, हुँदैन?
ओके जाउँ।
ल जाउँ।
तिमी पुकार हौ मेरो मनको अनि धड्कनको, तिमीसँगै गर्नु छ मैले आरम्भ नयाँ